स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो र यो चाहिँ हाम्रो कमेन्ट धेरैजना साथीहरूले गरिरहनु भएको थियो कि ग्रामीण विकास लघुवित्तको केही क्वेसन्सहरू या फेरि केही लघुवित्त तथा हैन सहकारीलाई सपोर्टिङ हुने इक्जामहरूको लागि सपोर्टिङ हुने एन्सरवाला भिडियोजहरू बनाएर राखिदिनु पर्यो सर भनेर धेरै कमेन्ट गरिरहनु भएको थियो। यो चाहिँ डेडिकेटेड भएको छ त्यही कमेन्टको लागि हैन। जसमा चाहिँ मैले अस्ति भर्खरै मात्र भएको थियो हाम्रो ग्रामीण लघुवित्त वित्तीय संस्था लिमिटेडको सहायक तहको हैन, जसमा चाहिँ विभिन्न प्रकारका क्वेसन्सहरू आएका थिए र मैले पहिलो क्वेसन्सको एन्सर लिएर आज आएको छु। देख्न सक्नुहुन्छ साथीहरू, पहिलो नम्बरमा चाहिँ 10 मार्क्सको क्वेसन रहेको थियो। यसमा एक नम्बरमा हेर्नु होला, ब्याङ्क भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र ब्याङ्कले कति प्रकारका ब्याङ्क तथा वित्तीय संस्थालाई कार्य गर्न इजाजत दिएको छ? नेपाल राष्ट्र ब्याङ्कका कार्यहरूमध्ये कुनै 5वटा कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। 3 नम्बर ब्याङ्क भन्नाले के बुझिन्छ भन्नेमा छ, भनेपछि 2 नम्बर ब्याङ्कका प्रकारहरू लेख्नुमा दिएको छ, भनेपछि 5 नम्बर 5वटा कार्यहरूको लागि दिएको छ। 10 मार्क्सको यसरी दिएको छ है त। त साथीहरू यो क्वेसन चाहिँ रहेको छ हैन, मैले पनि तपाईहरुलाई कपीमा देखाउनको लागि भए पनि स्पष्ट देखिन्छ भनेर पनि 3 + 2 + 5 गरेर ल्याएको छु। र यसलाई चाहिँ हामीले यसरी लेख्यो भने सायद मलाई लाग्छ अन्यको तुलनामा हैन हाम्रो कलेजहरू स्कुलहरू लेख्ने शैलीभन्दा चाहिँ अलिक फरक लेख्नुपर्छ। यो चाहिँ अब कम्पिटिसनको इक्जाम भएको हुनाले अरूको भन्दा अट्र्याक्टिभ आकर्षक यदि लेख्न सकियो भने चाहिँ बल्ल हाम्रो चाहिँ मार्क्स अलि अन्य अरूको तुलनामा अन्य प्रतिस्पर्धीको तुलनामा चाहिँ राम्रो आउँछ र हामी चाहिँ परीक्षा पास गर्न सफल हुन्छौँ या फेरि उत्तीर्ण हुन सक्छौँ भनेको छौँ हैन, मैले बुझेको। र त्यही भएर मैले चाहिँ यहाँ सुरुमा लेखेको छु ब्याङ्क भन्नाले के बुझिन्छ भनेर रहेको थियो। ब्याङ्क भन्नाले वित्तीय संस्थालाई बुझिन्छ, वित्तीय संस्थालाई बुझिन्छ हैन, जसले ग्राहकहरूलाई आर्थिक कारोबार गर्न विभिन्न सेवा प्रदान गर्ने गर्दछ। वित्तीय संस्था भनिन्छ। वित्तीय संस्था भन्नाले आर्थिक कारोबार गर्ने संस्थालाई वित्तीय संस्था भनिन्छ। ब्याङ्कका मुख्य उद्देश्यहरू बचत सङ्कलन गर्नु, ऋण प्रवाह गर्नु र आर्थिक लेनदेनको सुविधा दिनु हो भनेको छ। यसरी चाहिँ हैन। र ब्याङ्कका नेपालमा विभिन्न प्रकारहरू रहेका छन्, जस्तै केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, लघु वित्त संस्था हुन्। र ब्याङ्कका प्रमुख कार्यहरू निक्षेप सङ्कलन गर्नु, ऋण लगानी गर्नु, ऋण प्रवाह गर्नु हैन, अनि भुक्तानी तथा लेनदेन सेवा दिनु, विदेशी मुद्रा सटही कार्य गर्नु र वित्तीय परामर्श दिनु लगायतका अन्य थुप्रै कार्यहरू छन्। यसरी चाहिँ हामीले यो परिभाषाभित्रैमै ब्याङ्क भन्नाले यो हो र ब्याङ्कका यति प्रकारहरू रहेका छन् र ब्याङ्कको मुख्य उद्देश्यहरू, मुख्य कार्यहरू यो रहेका छन् भनेर लेख्यो भने थोरै सर्टमा लगभग हाम्रो 3 मार्क्स चाहिँ एकदम सेक्युर हुन्छ जस्तो लाग्छ मलाई है। मैले त्यही अनुसारले तपाईँहरूलाई चाहिँ टक्क एक प्याराग्राफमा यो लेखिदिएको छु ताकि ब्याङ्कको बारेमा बढीभन्दा बढी जानकारी हामीलाई आओस्। ब्याङ्कको प्रकारहरू लेखियो, ब्याङ्कको कार्यहरू लेखियो, ब्याङ्कले गर्न पाउने कामहरू लेखियो हैन। यति लेख्यो भने ब्याङ्क भन्नाले के बुझिन्छ भन्नाले हामीले यो बुझ्छौँ। ब्याङ्क भन्नाले ब्याङ्कका यस्ता प्रकार छन्, ब्याङ्कले यस्तो यस्तो काम गर्न पाउँछ, ब्याङ्कको यस्तो यस्तो अधिकार क्षेत्रहरू हो भनेर चाहिँ लेख्यो भने ब्याङ्क भन्नाले के बुझिन्छ भन्ने कुरा चाहिँ एकदम स्पष्ट हुन्छ है। त्यसपछि हामीलाई अर्को नम्बर थियो साथीहरू, अर्को क्वेसन त्यसैमा जोडिएको, नेपाल राष्ट्र ब्याङ्कले कति प्रकारका वित्तीय संस्थाहरूलाई चाहिँ इजाजत पत्र दिएको छ, कार्य गर्ने इजाजत पत्र दिएको छ भनेर रहेको थियो। त्यसलाई चाहिँ हामीले यसरी लेख्यो भने बेटर होला। नेपालमा नेपाल राष्ट्र ब्याङ्कले 4 प्रकारका ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ कार्य गर्ने इजाजत पत्र दिएको छ, जुन चाहिँ निम्न अनुसार छन् है। पहिलो नम्बरमा देख्न सक्नुहुन्छ वाणिज्य ब्याङ्क भनेर रहेको छ, जसलाई चाहिँ हामीले क वर्गको ब्याङ्क भनेर पनि भन्ने गर्छौँ या फेरि काहीँ काहीँ चाहिँ इङ्ग्लिसमा चाहिँ ए क्लास ब्याङ्क भनेर पनि भन्ने गर्दछौँ है। त्यसपछि साथीहरू चारवटा मध्येबाट दोस्रो नम्बरको आउँछ विकास ब्याङ्क भनेर चाहिँ भन्ने गर्दछौँ, जसलाई चाहिँ हामीले ख वर्गको ब्याङ्क या फेरि बी क्लासको ब्याङ्क भनेर गर्ने गर्छौँ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ वित्त कम्पनी, जसलाई चाहिँ हामीले ग वर्गको ब्याङ्क, सी क्लास ब्याङ्क भन्ने गर्दछौँ है त।
त्यसै गरी रहेको छ चौथो नम्बरमा लघुवित्त वित्तीय संस्थाहरू है, जसलाई चाहिँ हामीले घ वर्गको संस्था या फेरि घ वर्गको ब्याङ्क या डी क्लासको ब्याङ्क भनेर चाहिँ भन्ने गर्दछौँ। यसरी एबिसिडीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले काम गर्ने इजाजत पत्र दिएको छ है नेपालमा। यसरी चाहिँ हामीले टक्क लाएर बतायौँ भनेपछि कुन क्लासको कसरी कसरी दिएको छ भन्ने थाहा पाइसक्यौँ हामीले सर्टकटमा। यसलाई तपाईँहरूले एक एक लाइन दुई दुई लाइनमा चाहिँ लेख्न पनि सक्नुहुन्छ, जसरी मैले तपाईँहरूलाई बोलेर बताएको छु त्यसरी है। त्यसपछि साथीहरू अर्को क्वेसन थियो नेपाल राष्ट्र ब्याङ्कका 5वटा कार्यहरू लेख्नुहोस् भनेको थियो है। त्यो भावनाले 5वटा कार्यमध्ये प्रमुख कार्यहरू चाहिँ हामीले लिएर आएका छौँ, जसमा चाहिँ रहेको छ मौद्रिक नीति व्यवस्थापन। नेपाल राष्ट्र ब्याङ्कले देशको अर्थतन्त्रलाई स्थिर राख्न मौद्रिक नीति निर्धारण र कार्यान्वयन गर्छ। यसले मुद्रास्फीति नियन्त्रण गर्ने, ब्याजदर समायोजन गर्ने र आर्थिक स्थायित्व कायम राख्ने गर्दछ है। अब यो कुराहरू हामीले यसरी टक्क लेख्यो भने जसले चाहिँ मौद्रिक नीति, देशको मौद्रिक नीति हैन, मुद्रा सम्बन्धी कस्तो नीति हुनुपर्छ त हैन, कस्तो ब्याजदर हुनुपर्छ, कस्तो त्यसको चाहिँ मुद्रास्फीति रहेको छ, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने आदि व्यवस्थापनका कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र सुपरिवेक्षण गर्ने गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्य ब्याङ्कहरू जो चाहिँ रहेको छ जसलाई चाहिँ लाइसेन्स दिने काम गर्दछ, त्यो पनि एउटा के हो, प्रमुख काम नै हो नेपाल राष्ट्र ब्याङ्कले अरूलाई दिने। यहाँ मैले लेखेको छु एनआरबी भनेर सर्टकटमा लेखेको छु, तपाईँहरू नझुक्किनु होला है। एनआरबीको पुरा रूप नेपाल राष्ट्र ब्याङ्क हो भनेर तपाईँहरूले बुझिसक्नु भएको होला हैन। र एनआरबीले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन तथा सुपरिवेक्षण गर्छ। यसले ब्याङ्किङ प्रणालीलाई सुरक्षित, भरपर्दो र पारदर्शी बनाउने कार्य गर्दछ। सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै यो यो नियममा हिँड्ने, यो यो नियममा नहिँड्ने, यो यो नियम गर्यो भने यस्तो भन्ने नियमन बनाउने कार्य पनि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। भनेपछि त्यसलाई चाहिँ हेर्ने, कसले कसले पालना गर्यो, कसले कसले पालना गरेन, कसलाई के पालना नगरेपछि कस्तो दण्ड सजाय जरिवाना लगाउने भन्ने सुपरिवेक्षण पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने गर्दछ है त। यसरी दोस्रो नम्बरको कार्य रहेको छ। अब त्यसपछि तेस्रो नम्बरको कार्य हेरौँ साथीहरू, विदेशी विनिमय व्यवस्थापन तेस्रो नम्बरमा रहेको छ हैन। यसमा पनि मैले त्यही लेखेको छु, एनआरबीले विदेशी मुद्रा विनिमय दर निर्धारण गर्ने गर्छ हैन। वैदेशिक मुद्राको सञ्चित व्यवस्थापन र अन्तर्राष्ट्रिय व्यापार सहयोग पुर्याउने काम गर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा पनि सहयोग पुर्याउने काम गर्दछ, किनकि अहिलेको जमाना देश विदेशबाट बिजनेस ट्रान्जेक्सनहरू हुन्छन्, त्यो उनीहरूले चाहिँ अब नेपालको रुपियाँ लिनु पर्यो, हामीले चाहिँ विदेशको रुपियाँ लिनु पर्यो, लेनदेन कार्यक्रम गर्नु पर्यो नि त हो। त्यो गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले नै मुद्रालाई चाहिँ साटासाट गर्ने व्यवस्थापन गरेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। तेस्रो नम्बरको कार्य रहेको छ। अब त्यसपछि हामी हेरौँ साथीहरू, चौथो नम्बरको कार्य रहेको छ नेपाली मुद्रा प्रिन्टिङ गर्ने, जारी गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कार्य पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ है। एनआरबीले नेपाली रुपैयाँको छपाई, जारी तथा मौद्रिक आपूर्ति व्यवस्थापन गर्छ। यसले जारी नोट नियन्त्रण गर्न र डिजिटल भुक्तानी प्रणाली प्रवर्धन गर्न पनि काम गर्ने गर्दछ है त। त्यसै गरी अर्को रहेको छ 5 नम्बरमा सरकारको वित्तीय सल्लाहकारको भूमिका। नेपाल राष्ट्र ब्याङ्कले सरकारलाई वित्तीय नीति, राजस्व, बजेट व्यवस्थापन र ऋण व्यवस्थापनमा पनि सल्लाह दिने गर्दछ। यसरी नेपाल राष्ट्र ब्याङ्कले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ है त। साथीहरू, पहिलो नम्बरको हामीले यसरी लेख्यौँ, लगभग 3 पानामा चाहिँ गयो मेरो है। तपाईँहरूले पनि यसरी टक्क लेख्यो भने तपाईँको 10 मार्क्स कतै पनि जाँदैन, 10मा 10, 10मा 9 आउने एकदम चान्स धेरै हुन्छ है, अन्यको तुलनामा एकदम राम्रो हुन्छ। त आशा छ आजको यो भिडियो मन परेको होला। पक्कै पनि भिडियो मन पर्यो भने लाइक गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गर्नुहोला, साथै नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोला। Okay, bye bye, see in the next video. Till that time subscribe now.